गोलो लेप्नु ल।
ए ल।
ल ल
यो मेरो डाइलग हो क्या, ए ल ल भन्ने। तपाईँ कस्तो ए ल ल।
हेलो एभ्रिवान, दर्शन नमस्ते, स्यो अनि समुना होला सोत्त सिद्धेले स्योफाका। So welcome back to my YouTube channel दाउडन भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope तपाईँहरूले योभन्दा अघिल्लो बर्थडे भ्लग हेरिसक्नुभयो होला, रमाइलो गरिसक्नुभयो होला। त्यसपछि बर्थडे भ्लग पछिको नयाँ भ्लग भनेको चाहिँ हाम्रो गाउँको अपडेट हुनेछ होइन। गाउँको अपडेटमा चाहिँ गाउँघरमा चाहिँ दिवाली लागेको छ। त्यसपछि चाहिँ दिवाली लागिसकेपछि चाहिँ हामी फेरि पनि घरमा लक्ष्मी पुज्नेछौँ। लक्ष्मी पुजिसकेर हामी तपाईँहरूलाई रङ्गोली थरी थरीको कसको घरमा कस्तो खालको रङ्गोली बनेको छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। I hope तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहुनेछ भन्ने आशाको साथमा यदि हाम्रो नयाँ च्यानलमा हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर धेरै धेरै माया गर्नुहोला भन्दै हामी भिडियोलाई सुरुवात गर्नेछौँ। देश विदेश सरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा हजुर सबैजनालाई ह्याप्पी दिवाली भन्दै हामी तपाईँहरूलाई खालखालको गाउँको हाम्रो नयाँ अपडेटहरू तपाईँलाई देखाउनेछु दिवालीको। त्यसमा चाहिँ हाम्रो के हुनेछ भने देउसी भैलोदेखि लगायत सम्पूर्ण कुराहरू तपाईँहरूलाई म यो भिडियो मार्फत जानकारी र अपडेट गर्नेछु। सो हेरेर इन्जोय गर्नु होला। ओके, let's see. अब हामी लक्ष्मी पुज्नलाई रेडी छौँ नि होइन। ल लागौँ है त। फाइनली अब चाहिँ हाम्रो रात परिसकेको छ टक्क। अब आज हाम्रो लक्ष्मी पूजा है। अब यहाँनिर भाउजूले चट्टसँगले गोलो बनाउनको लागि अब यहाँनिर कहाँ के गर्दै हुनुहुन्छ? प्यासेजमा हो नि त। ल है त भाउजू, ल गोलो लेप्नु ल,
ए ल। तर एकछिन म त जिन्दगी फर्स्ट टाइम हो।
सिक्नु पर्यो नि भाउजू।
हामी शेर्पाको यस्तो त चलनै थिएन, नयाँ चलन आयो।
ठाउँ अनुसारको वेशभूषा रहनसहन हुन्छ नि त। माइजूले चाहिँ कत्रो सानो ठुलो बनाउनु भएको यो लक्ष्मी पूजेको।
के हो?
एकछिन है।
ल है त, ल ल ल ल। Oh my God. Oh my God. Oh my God. ल ल परमेश्वर जाने पनि नजाने पनि धनलक्ष्मी प्रवेश गरिदिनु पर्यो हजुर।
यो घरमा आएर हजुरले प्रवेश गरिदिनु पर्यो। दावा शेर्पालाई तपाईँले एकदम राम्रो गरिदिनु पर्यो है त। ल है परमेश्वर, धनलक्ष्मीले आश गरून् यो घरमा धनै धनले पूर्ण होस्, तरुनीले आश गरून्। ल है परमेश्वर, ल हाम्रो मम्मीले लु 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 आउनु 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 छोरी, ल खुट्टा राखी खुट्टा राखी खुट्टा राखी,
आउनु नानी छरे कि चाहिँ।
ल टेकी टेकी, लु अब यहाँ माथि लु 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 लु, अब आउनु यता यता आउनु, लु परमेश्वर आउनुहोस् यता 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 यता, लु ओ त्यहाँ, ल परमेश्वर,
कसलाई यहाँ होइन? ए एकछिन है, उल्टो भयो क्या हौ।
ल ल परमेश्वर, ल लक्ष्मी पुजिसक्नुभयो हाम्रो मम्मीले। ल यहाँ चाहिँ यस्तो दामी रहेछ यहाँ पनि। हेलो चाचाजी, के छ हाल खबर? बढिया छ न? कति करै रे बाबा? खाना खाबे कि नै खाबे? अरे बाप रे बाप, यहाँनिर चाहिँ हाम्रो काका हुनुहुन्छ चाचाजी, हाम्रो चौधरी चाचाजी, दामी डेकोरेसन छ है त। ल ल है त साथीहरू, मैले चाहिँ गाउँठाउँको तपाईँहरूलाई म यो लक्ष्मी पुजेको होइन, यो मेन कुरो तपाईँहरूलाई देखाइरहेको छु। रङ्गोली चट्टसँगले, यो रङ्गोली कसले बनाएको? होइन होला? ए ल ठिक छ, ल ल खै त ल, ए ल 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
50-50 पुग्यो अनि मैले 100 ल्याएँ ल।
ल है त साथीहरू, मैले चाहिँ गाउँठाउँको तपाईँहरूलाई म यो लक्ष्मी पुजेको होइन, यो मेन कुरो तपाईँहरूलाई देखाइरहेको छु। रङ्गोली चट्टसँगले, यो रङ्गोली कसले बनाएको? होइन होला? ए ल ठिक छ, ल ल खै त ल, ए ल ल ल ल ल ल ल ल ल ल।
50-50 पुग्यो अनि मैले 100 ल्याएँ ल।
ए औँसीको बारमा गाई तिहारो भैलो नि, लु भटाउ, गाई तिहारो भैलो भन्दिन भन्दिन।
ए साथीको पालो।
ओहो।
हिँडेको कि दिदी कसकोमा कतिको राम्रो राम्रो भएको छ भनेर चेक गर्दै हिँडेको होइन। ओ my God, यो यतिको राम्रो त कसम चाहिँ यार यो गाउँमा छैन हो। ओ my God, दामी छ है, दामी छ। लो लक्ष्मी पुज्नु पर्यो, धनलक्ष्मीले आस गरेर तरुनीले आइरुलाई सबैजनाले बास गरून्।
मलाई चाहिँ कसले आश गर्छ नि?
भेनाजुलाई त अब कुम्ली परेको दिदीले।
पछाडि छ त हौ अनिखेर मेरो त। यता देखाइदिउँ त क्यामेरा उता।
यता साली नानीहरू हो। ए ल ल
मेरो भरै नि हो कि माग्नु जानु पर्यो भन्दै।
ल ल ल ल त है त, ल है त गाइजहरू दामी छ है यहाँ पनि।
दिदी छैन अनि आउँदैन त्यतिकै।
हिरो पिरो ए दावा अङ्कल हिरो।
दसुरे। दसुरे।
ए यता पनि होला।
दसुरे।
ए उता पनि होला।
दसुरे।
ए 100 रुपियाँ दिँदा।
दसुरे।
ए बेजाते होला।
दसुरे।
ए यता पनि इट्टा।
दसुरे।
ए उता पनि इट्टा।
दसुरे।
ए हामीलाई चाहियो।
दसुरे।
ए पैसाको बिट्टा।
दसुरे।
ए अनि मनी।
दसुरे।
ए यो घर ए एक नम्बरको धनी।
दसुरे। दसुरे।
ए यो आँगन कत्रो।
दसुरे।
ए टुरीहरूलाई जात्रो।
दसुरे।
ए यो घर कत्रो।
दसुरे।
ए सिंहदरबार जात्रो।
दसुरे।
ए बन्दुकको गोली।
दसुरे।
ए माइतीको गोली।
निन्द्रामै सकेका। दसुरे।
ए यता पनि होला।
दसुरे।
ए उता पनि होला।
दसुरे।
ए नजिक गर्ने। सानोमाथि गिरोला।
दसुरे।
ए के दिने हेरोला।
दसुरे।
ए सानोमाथि कालो कोट।
दसुरे।
ए झिँगाबाट हराउनु।
दसुरे।
ए लट्टो मट्टो।
दसुरे।
ए कति नै मोटो।
दसुरे।
ए माइलाको जालो।
आयो यिनीहरूले देउसी भट्टाएको त बब्बाल छ है गाइजहरू है, एकदम बबाल छ है देउसीहरू यो भाइहरूको। अनि त्यो ब्यागमा चाहिँ कति रुपियाँ छ हौ त्यो ब्यागमा? आमामामा, खोइ यता फर्किनु त, ब्याग देखाउनु। ओ my God, यो कुन हङकङबाट ल्याएको हो? ल लडेको छ है त, दुवैबाट लिएर आएको।
दुईवटा ल्याएको, दुवैबाट ल्याएको अरे।
ल राम्ररी खेल्नुपर्छ है देउसी।
चिप्लो बाटो।
ल साथीहरू, अब सानो केटाकेटी नानीहरू आएको छ देउसी खेल्न नै होइन।
150 रुपियाँ दिएर बेजते होला, बेजते होला, बेजते होला, बेजते होला। माकुराको जालो, एलियनको पालो।
ल है, ल है नानी हो, ल ल ल ल आशिष दे आऊ ल तिमीहरू
जानो पालो। ए चामल नछड्की छोडिदेऊ, चामल राख, चामल चामल राख, उता चामल नराख।
राम्ररी है, राम्ररी है, आशीर्वाद दिनु पर्यो। ल
आहै परेवा पञ्चे, उडामा खेरे, आकाशे ढाकुर, बस्दामा केरे, जमिने ढाकुर, ढुङ्गा चुरा, हिरा बनुन, माटो छुरा, सुनै बनुन, यसपालि आउँदा, टिनको छानो, अर्को पालि आउँदा, सुनको छानो, ए घर बेटी आमा, ए 100 वर्ष बाजु, ए घर बेटी बाबा, ए 200 वर्ष बाजु, ए घर बेटी चोरा, ए डक्टर बनुन, ए पाइलट बनुन, ए लेखाको काले, ए आशिष दिने, ए यतिमै जाने, ए यतिमै जाने।
ल ल ल ल ल राम्रो आशीर्वाद दियो। ल ल गुड छौ, ल गुड छौ। ल फाइनली अब चाहिँ हाम्रो आजको सेल रोटी बन्दैछ। उता मम्मीले फेरि तेल खराउँदै हुनुहुन्छ।
ल पोकोस् कि मेहेको।
ल है त, अनि आजको हाम्रो लक्ष्मी पूजा पछिको हाम्रो सेलरोटी पोल्ने कार्यक्रम चाहिँ एकदम चलिरहेको छ होइन। हिजो लक्ष्मी पूजा थियो भने चाहिँ आज चाहिँ हाम्रो भने लगभग देउसी भैलो सँगसँगै हाम्रो आज सेलरोटी पोल्ने कार्यक्रम चलिरहेछ।
माइतीहरूले अब भोलि बिहानदेखि मुख जुठो बनाउनु भएन, गएर चेलीको फुलमाला लाउनु पर्यो अनि त्यहाँबाट मात्रै मुख जुठो पार्नु पर्यो।
हो त साथीहरू, कमेन्ट गर्नुहोस् है त कमेन्ट सेक्सनमा। अनि भाउजू सेलरोटी मजाले पोल्नु ल।
हस्।
ओके।
ए कान्छा छोरालाई कान्छी छोराले त मलाई हेर्नु नसक्नु पर्यो।
फाइनली अब चाहिँ हाम्रो यहाँ रोटी यति भइसकेको छ। अब तपाईँहरूलाई म ठाउँ ठाउँको दुई तिन ठाउँको रोटीहरू कस्तो खालको आकार कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई रोटीको डिजाइनहरू पनि देखाउन गइरहेको छु है त। ल अब हामी लागौँ है त रोटीको डिजाइन हेर्नलाई। मम्मी दामी भएछ त रोटी,
यो मैले पोलेको होइन अहिले।
अहिले अनि यहाँदेखि कति राम्रो हो त हो नि, खाँदा मिठो होस्।
कसले पोलेको रे? अघि भाउजूले पोल्दै हुनुहुन्थ्यो, अहिले माइजूले पोल्दै हुनुहुन्छ। अब यहाँदेखि चाहिँ हामी खुरुक्क गाउँतिर लाग्छौँ। सेलरोटी कसकोमा राम्रो भएको छ, सेलरोटीको डिजाइन हेर्न जान्छौँ है त।
त्यो ब्याजु त भयो कि क्या हो,
यो त हाम्रो त के हो, तारा खालके जस्तो छ, पाना लभ छ, अनि यसमा उयो छ उहाँ र स्टार।
दाले ब्याज।
बाफ्रे बा, गाइजहरू त अर्सिन्छ यार यो रोटी देखेर। ए ल यहाँ पनि हाम्रो सेलरोटी बाबा, यहाँ चाहिँ हाम्रो प्यारी दिदीले पोल्दै हुनुहुन्छ है। ऊ यहाँ पर छ है सेलरोटी। म चाहिँ अब को कसकोमा राम्रो सेलरोटी पाक्छ भनेर म चाहिँ गाउँ चार्दै हिँडिरहेको छु क्या गाइजहरू। यो गाउँले लाइफ जीवन नै यस्तो हो क्या, यसरी चाहिँ मनाउनु, यसरी चाहिँ गर्दाखेरि एकदम रमाइलो हुन्छ नि त होइन दिदी? ल है त, दिदीले रातभरि जुवारी खेलेर बोली सबै हराइसक्यो है। ल ल यस्तोको चाहिँ हुनुपर्छ क्या सेलरोटी है। ल फाइनली हाम्रो सेलरोटी यत्रो भइसकेको छ।
नानीहरूले हेर्नु।
ल है त, तपाईँहरू देश विदेशबाट हेर्नुहुन्छ होला, गाउँघरको याद आउँछ होला होइन। सेलरोटी पोलेको टक्क चाडबाड मनाएको, फेस्टिभल मनाएको, ओहो ल है त। ल फाइनली हाम्रो सेलरोटी यत्रो भइसकेको छ। ल है त, ल है त फाइनली साथीहरू आजको हाम्रो यो सम्पूर्ण अब होइन रोटी पोल्ने कार्यक्रमहरू पनि सकिसकेका छ, कामहरू सकिसकेको छ, कार्यक्रम होइन काम। अनि मैले चाहिँ आज चाहिँ तपाईँहरूलाई कस्तो खालके देखाएँ ठाउँ अनुसारको हाम्रो चाहिँ होइन सेलरोटी पनि स्टाइल तरिका तरिकाको छ है। तपाईँहरूलाई रोटीको सेलरोटी देखाइरहेको छु, रोटीको के भन्छ सेलरोटीको डिजाइन आकारहरू तपाईँहरूलाई म तीन किसिमको देखाउने छु। सो हेरेर इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। अहिले चाहिँ अब साँझ छिपिसकेको छ होइन, अब भोलि भाइटिका हो, बन्दुकको गोली, भोलि भाइटिका, भोलि फेरि पनि तपाईँहरू माझ आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूबाट अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भोलि भाइटिकामा भेटौँ है त। ओके गाइजहरू, इन्जोय। हाम्रो गाउँघरको अपडेटहरू यस्तै छ, तिहारको अपडेट है त।
ए आएका हामी ए देउसीरे खेल्न, ए देउसीरे खेल्न, ए भन न भन, ए राम्ररी भन, ए वर्षमा दिनको ए रमाइलो पर्व, ए जनाउनी पर्ने, ए मनाउनी पर्ने, ए भन न भन, ए राम्ररी भन, ए सेल्फीलाई भन, ए हामी त्यसै
लागेको है त बुफर बोकेर। I hope अब तपाईँहरूलाई कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरेर यसरी नै साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। ह्याप्पी दिवाली भन्दै अब म चाहिँ हल्का रमझमको लागि हिँड्दैछु गाइजहरू, हेर्दै गर्नु होला, इन्जोय गर्नु होला है त। ओके
यहाँ राखेँ दादा।
ओके,
मेरो दादा यसपालि जन्मसेक यहीँ जनछेक्न आइपुग्नु भएछ। छिमेर आउनुहुन्छ भन्ने सोचिरहेको थिएँ, मलाई एकदम खुसी लाग्यो।
जहिले पनि हुन्छ भनेको चेलीकै हो।
अब मेरो दादाको कपाल अझै लामो होस्, रोगहरू नलागोस्, कपाल कालो होस्,
ए ल ल
जुम्रा नपरोस्,
ल ल
छिट्टै कपाल नफुलोस्,
ल
हेर यस्तो बहिनीको दिमाग खुस्केछ हेर्नु, मैले पानी नै गरिनछु,
ल ल
यस्तो हो क्या।
एक्लै भएर नि दिमागै उडेछ त बहिनीको।
ल ल।
यो मेरो डाइलग हो क्या, ए ल ल भन्ने। तपाईँ कस्तो ए ल ल ल ल भन्नुहुन्छ?
अनि दाईको बहिनी हो नि त, बहिनीको दाई हो।
दाइले बहिनीलाई सिकाउने लास्टमा ए ल ल
यसले मलाई ए ल ल नभन् भन्छ, मैले ज्यादा भन्छु अरे नि, ए ल ल नभन है भन्ने भन्छ।
क्यामेराले पर लैजाऊ त।
अँ दामी देखेर खतरा देखेर आइफोन हो नि त, यत्तिको पनि दिएन भने त आइफोन त के काम हो।
किन अब म विदेश गएपछि चाहिँ मेरो दादालाई एकदम सजिलो खालको ठाउँमा राखेर टिका लगाइदिन्छु।
ल ल छिटै पुरा होस्,
हस्,
कति अप्ठ्यारो भयो होला नि मामा।
छैन नि।
मेरो दादा सधैँ कता गयो यो पहिला हात लगाइदियो दादा।
ए ल ल हुन्छ।
ए नभन्नु न हौ, मेरो डाइलग आफूले धेरै उयो सुन्दा त झ्याउ पो लाग्ने रहेछ त हौ।
ए
देखिस् अहिले तँलाई थाहा भयो, आज थाहा हो तँलाई।
लास्टमा ए होइन।
अहिले टिकटकमा छ नि अहिले खुब।
माला कता कता गयो है दादा, माला यसपालि यस्तै भयो।
अर्को साल लानुपर्छ कि।
अर्को साल पनि लानुपर्छ, फुल फुलिदिएन।
ओके, केही छैन।
कसरी खानु हो त्यो त?
यो सगुन हो, जसरी भए पनि खानु पर्यो।
थोरै खुवाइदिए
फुलै फुल सगुन खुवाइदिन्छु ल दाजुलाई।
यो त नखाउँ मलाई।
अब सगुन
खानु न आज बहिनीको तर्फबाट खतरा गङ्गा जरो चोखिने दिन।
यो गङ्गाजलले त मलाई त ठिक होइन। अहिले फेरि म यो पलेटी के भन्छ, पलेटी कसिरहेको छु, यत्तिकै फेरि ढल्छु।
एकछिन यहाँ दादालाई अप्ठ्यारो भयो, म यता हालिदिन्छु। यस्तै भयो दादा।
मेरो चेली नखाउँ होला हौ, नखाउँ भन्दा फेरि ल नखाउँ भन्दा फेरि गाह्रो हुन्छ हो।
यो पनि यो तपाईँको सगुन हो,
ल हो, गाह्रो पो छ त अब।
खाना पनि खाइहाल्नु।
अब
तैँले चाहिँ के खाइस्? अब खा त पनि बसेर
यो सब्जी, अर्को सब्जी पनि पस्किनु,
होइन होला हो चेली हो, त्यस्तो त नकारौँ होला।
अचार अर्को सब्जी होइन।
खा के बसेर।
अब त्यति साह्रो त अब दिन सकिँदैन, पछि कमाएछु भने चाहिँ दिउँला है।
हुन्छ दाजु, हुन्छ।
जहिले पनि चेलीको खुट्टा धोक्नुपर्छ।
भ्याउनुहुन्छ
ल फाइनली साथीहरू, अब चाहिँ हाम्रो यो सगुन हो मेरो चेलीको।
एक्लै चेलीले बनाएको
मेरो चेली चाहिँ यता हुनुहुन्छ है। है है, घरको चेली उता घरमै हुनुहुन्छ, यहाँको चेली यहीँ हुनुहुन्छ है।
एक्लैले मरि हत्तै गरेर बनाएको त्यसले।
यता चाहिँ फेरि हाम्रो भान्जी हुनुहुन्छ है। यता हेर्दिनँ भान्जी, देख्यो गाइजहरू भान्जी कस्तो हुनुहुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ। यो चाहिँ के हो?
यो कोला रक्सी।
ओ my God, ओ 88 के हो गोर्खामा त आमामामामा। ले हाम्रो चेयर चाहिँ चेलीले दिएको कोसेली, ल खाउँ न खाउँ कोसेली। ल दिएको कोसेली नखाउँ भनेको चेलीको कोसेली खानै पर्छ चट्टसँगले।
देख्नुभयो?
तेरो बुढा चाहिँ खोकी र रुगाले मऱ्यो त अझै वहीँ बसिरहेको माइतमा। छिटो मुन्टी।
सुन्नु भयो नि लु यताबाट भन्नु।
This is सेलरोटी है।
तेरो बुढा
सेल चाहिँ कस्तो छ? मिठो छ यो।
रुगा र मर्कीले मर्न आँटिसक्यो, तिमी चाहिँ त्यहाँ बसिरहेको छिटो। अनि निको भयो, अघि त अमिलो खायो त च्वाट्टै भयो भन्दै थियौ त अनि।
अब यो कोसेली
म पनि त्यस्तै।
आएकोमा पाएको ए भर्खरको मासु चाकुम
सेम्याङलाई देखाइदेऊ न। सेम्याङ यहाँ हेर त,
सुप्पम
यहाँ हेर त,
कुक पनि खतरा हो नि।
काकालाई सेवार खोइ गरेको सेवार। ल ल देऊ देऊ त्यसलाई मोबाइल।
चाहिँ हाम्रो दसैँको टिकाको दिनको रमझम हो गाइजहरू। यहाँनिर अब चल्दैछ हाम्रो ढाइस हलाउने है गाइजहरू। ल ढाइसमा
हेलो, हामी चाहिँ दादाको बिग फ्यान।
सबैले सपोर्ट गर्नु पर्यो।
देउसुरे देउ छोरे देउ छोरे देउ छोरे।
उठाउनु चिडी 30को 60 दिनु।
राम्रो गीत गाउन।
खायो खायो के खायो खसीले मेरो मायाले खायो खायो के खायो खसीले मेरो मायाले किन्यो मसीले बोली नाकैमा बुलकी यसपालि त घरबारै होला कि। उकालीमा फर्काँदा जुन बित्यो मायालाई
यत्रो छ पैसाहरू, रक्सी कप।